मसित अलिकति पैसा भएको भए म आफ्नै साम्राज्य खडा गर्थेँ, म आफ्नै आर्मी खडा गर्थेँ, आफ्नै पुलिस खडा गर्थेँ, ट्रेनिङ दिलाउँथेँ, आफ्नै कम्पाउन्ड घेरेर यिनीहरूसित म फाइट लड्थेँ। म जनता भए पनि जनतासित यिनीहरू फाइट लड्न आउँछ भने हामी लड्न हुँदैन।
तपाईँले त खतरा कुरा गर्नुभयो त।
साँच्ची कुरा गरेँ सर मैले।
धेरै धेरै पीडा चाहिँ मनभित्र भएपछि
कहाँ पोखौँ भन्ने हुन्छ। आज हजुर कहाँ पोख्न आएको, धेरै क्षमता छ मसित। म त सडकमा ढ्याङ्ग्रो बजाउँदै अर्कालाई गाली गर्दै प्रचण्ड मुर्दाबाद, केपी ओली मुर्दाबाद, झन्डा लिएर चाहिँ यो मुर्दाबाद भन्दै नि एउटा सल्लाहकार बनेर बस्ने महिला हुँ, साम्राज्य खडा गरेर।
अब तपाईँसँग कुरा गर्दा ऊर्जा थपिया जस्तो भयो।
हजुर।
अब फेरि फेरि अर्को बसाइमा हामी फेरि कुरा गरौँला। अब मैले सोध्न केही प्रश्न छुटाएँ भने अथवा तपाईँलाई यो सोधे भए म प्रश्नको उत्तर दिने मलाई मन थियो भनेर लाग्यो हुन्छ नि, केही छ तपाईँले भन्नुपर्ने अन्तिममा?
अन्तिममा यही हो, अब राजा जसरी भयो नि राजाले चाहिँ 77 जिल्लाको जनतालाई आऊ र जनता म दरबारभित्र जाउँ, दरबार खोलिदिया हो।
यी नेताले ल्याउनेवाला छैनन् होइन फर्काएर?
उही 15 गतेको घटना।
भनेपछि राजाले जनतालाई आह्वान गर्ने भन्दा
जनताभन्दा ठुलो त कोही पनि होइन।